ल सुरु गरौँ है। हिजो हामीले पढेको भनेको म्याक्रोको बारेमा पढ्यौँ। एकैछिन। म्याक्रोको बारेमा पढिसकेका छौँ। त्यो म्याक्रोको स्टेपहरू हामीले पढ्यौँ हिजो। अब हामीले प्रिन्ट डायलग बक्समा के के हुन्छ त, डकुमेन्ट त बनायौँ, त्यो डकुमेन्टलाई प्रिन्ट गर्दाखेरि के के अप्सन हुन्छ, कुन अप्सन थिचेपछि के काम गर्छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। ल, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 1 देखि 50सम्म पेजहरू हुन्छ, कहिलेकाहीँ एउटा मात्रै पेज प्रिन्ट गर्नुपर्ने हुन्छ है, अथवा 20 नम्बरदेखि 50वटा पेज छ, 20 देखि 30 नम्बरको पेजको मात्रै निकाल्नु छ भने के गर्ने है, अथवा हामीले जुन पेजमा अहिले हामी काम गरिरहेछौँ त्यही पेज मात्रै निकाल्नु पर्यो भने के गर्ने, त्यो चाहिँ प्रिन्ट अप्सन, प्रिन्ट गर्दाखेरि के के गर्ने भन्ने कुराहरू छ। प्रिन्टको प्रिभ्यू हेर्न पाइन्छ, हामीले प्रिन्ट गरेको डकुमेन्ट कस्तो देखिन्छ भनेर सुरुमै पहिले हेर्न पाइन्छ। प्रिन्ट गर्नुभन्दा पहिला हामीले प्रिन्टको प्रिभ्यू हेर्न सक्छौँ। प्रिभ्यू सर्टकट की कन्ट्रोलसँग F2, control alt आईले पनि काम गर्छ। सुरुमा माइक्रोसफ्ट अफिस वर्ड खोलिसकेपछि ऱ्यान्डम प्याराग्राफ ल्याउँछु म। यो ऱ्यान्डम प्याराग्राफ प्रिन्टमा, यो अफिस बटनमा प्रिन्ट भन्ने अप्सन रहेछ। यता प्रिन्टमा ऊ यता प्रिन्ट डायलग बक्सभित्र हेर्नु त, लगभग अन्तिम चरणमा हामी आइसकेका छौँ। माइक्रोसफ्ट अफिस वर्डको लगभग लगभग सबै फिचर्सहरू हामीले थ्योरी पढिसकेका छौँ। ऊ यता हेर्नु त, प्रिन्टरको नाम देखिँदो रहेछ यहाँ। यदि तपाईँको कम्प्युटरमा कुन चाहिँ प्रिन्टर कनेक्टेड छ त्यो प्रिन्टर यहाँ सो गर्छ। त्यो प्रिन्टर छान्ने, दुई तिनवटा प्रिन्टरहरू पनि हुन सक्छन्। यता प्रिन्टको रेन्जमा अल भन्ने छ। यदि हामीले सबै पेजलाई सिलेक्ट, हाम्रो डकुमेन्टमा भएको सबै पेजलाई प्रिन्ट गर्ने हो भने अलमा क्लिक गर्ने। करेन्ट पेज भनेको चाहिँ जुन पेजमा बसेछन् त्यही पेज मात्रै प्रिन्ट गर्ने हो भने करेन्ट पेज सिलेक्ट गर्ने, एउटा मात्रै पेज है। जुन पेजमा अहिले हामी बसेछौँ तल देखिन्छ नि होइन, अहिले एउटा मात्रै पेज रहेछ। अलि धेरै ल्याउँछु है म पेज। अहिले टोटल पेज कतिवटा आएको छ? 14वटा पेज आएको छ होइन, 14वटा छ। अहिले म 12 नम्बर पेजमा छु। मलाई यो 11 नम्बरको मात्रै पेज प्रिन्ट गर्नु पर्यो भने कन्ट्रोल पी गरे पनि हुन्छ। प्रिन्टको डायलग बक्स, कन्ट्रोल पी भनेको प्रिन्टको डायलग बक्स ओपन हुँदो रहेछ। प्रिन्ट सिलेक्ट गर्ने, अल गर्यो भने 14वटा पेज सिलेक्ट हुन्छ। करेन्ट पेज गर्यो भने चाहिँ अहिले 11 नम्बर पेजमा छ त्यो पेज मात्रै सिलेक्ट हुन्छ। अब पेज सिलेक्ट गर्न सक्छौँ हामीले, होइन? मलाई चाहिँ यहाँनिर फर्मेट हेर्नु त, यसरी 1 नम्बरको निकाल्नु छ, कमा गर्न पाइन्छ। 1 नम्बरको निकाल्ने, ध्यान दिएर हेर्नु है, 1 नम्बरको निकाल्ने, 5 नम्बरदेखि 10 नम्बरसम्मको। अब यसमा कतिवटा पेज प्रिन्ट हुन्छ भनिदिनु त? 11 हुन्छ? हुँदैन, हुँदैन, 6 हुन्छ। गुड। ए 1 भनेको त एउटा मात्रै हो, 5 देखि 10 भनेको 5 भइहाल्यो, अनि प्लस 6वटा। अर्को एउटा यस्तो पनि गर्न पाइन्छ, 4 गरे हामीसँग 14वटा पेज छ, 6 गरेँ, अब भनिदिनुहोस् कतिवटा पेज प्रिन्ट हुन्छ? 5वटा हुन्छ। 11 12 13 14, 4वटा त्यो भयो, 6वटा हुन्छ नि, 6वटा हुन्छ है। 4 नम्बरको, 6 नम्बरको, 11 देखि 14 नम्बरको, यसरी पनि हामीले पेज प्रिन्ट गर्न सक्छौँ भन्ने कुराहरू भयो। प्रिन्ट गर्दाखेरि के गर्ने? प्रिन्टको स्टाइल मात्रै प्रिन्ट गर्न पाइन्छ, कन्टेन्ट नगर्ने।
डकुमेन्ट सबै प्रिन्ट गर्ने हो, मकअप मात्रै डिजाइन हुन्छ नि मकअप, त्यो मात्रै प्रिन्ट गर्ने। प्रिन्ट गर्दाखेरि अल पेज रेन्ज भन्छ, सबै पेज गर्ने, अड पेज गर्ने, इभन पेज गर्ने, अगाडि पछाडि मात्रै निकाल्नु छ भने अड पेज भन्ने अप्सन चुज गर्न सक्नुहुन्छ। पहिला अड पेज निकाल्ने अनि प्रिन्टलाई पाना फर्काउने, प्रिन्टमा हाल्ने, त्यसपछि फेरि इभन पेज मात्रै गर्ने, यति मात्रै गर्न सकिन्छ। अब एउटै पेजमा कतिवटा सिट निकाल्ने हो त होइन, पेज पर सिट भनेको छ नि होइन, 6 गरिदियो भने एउटै पेजमा एउटा पानामा कि A4 साइजको पेजमा 6वटा पेज अटाउने भयो। त्यहाँ 14वटा छ भने कतिसम्म गर्न पाइन्छ म्याक्सिमम् हेर्नु त 16वटा पेजसम्म गर्न पाइँदो रहेछ। पेपर साइजको स्केलिङ दिन पाइन्छ, लेटर बनाउने हो यहाँबाट, laser, legal, A3, A4, printer हेऱ्यो होइन, प्रिन्टरको साइज अनुसार हामीले पेपरको यता साइज पनि गर्न सक्छौँ। फाइन्ड प्रिन्टर भनेको छ, फाइन्ड प्रिन्टरभित्र क्लिक गर्नुभयो भने यदि प्रिन्टर कुन छ भनेर चिन्न सकिन्छ। दुई चारवटा प्रिन्टर हुन्छ क्या कुनै कुनै अफिसहरूमा, फ्याक्स प्रिन्टर हुन्छ, डट म्याट्रिक्स प्रिन्टर हुन्छ, इङ्कजेट प्रिन्टर हुन्छ, इम्प्याक्ट प्रिन्टर हुन्छ। हामीले प्रिन्टरको बारेमा त डिटेलमा पढाएको छौँ नि होइन। त्यो प्रिन्टर एकैचोटि एउटै अफिसमा दुई चारवटा प्रिन्टर कनेक्सन छ भने कुन चाहिँ प्रिन्टरबाट हामीले प्रिन्ट गर्ने यताबाट फाइन्ड गर्न पनि पाइन्छ। सिधै यताबाट क्लिक गरेर यो डायलग बक्सबाट पनि हेर्न सकिन्छ। यही कुरा छ। यसमा केही छ? छैन होइन। यो पेज कस्तो प्रिन्ट देखिन्छ भनेर हेर्नु पर्यो भने कन्ट्रोलसँग F2, control F2 गऱ्यो भने मेरो अर्कै देखिन्छ। फेरि तपाईँहरूकोमा कस्तो देखिन्छ हेर्नु त, एकैछिन है। कन्ट्रोल F2 गऱ्यो भने कस्तो देखियो? प्रिन्टको प्रिभ्यू देखियो नि होइन, प्रिन्ट प्रिभ्यू देखिँदो रहेछ। कन्ट्रोल अल्ट I गरे पनि देखिन्छ, कन्ट्रोल अल्टसँग आई गरे पनि प्रिन्टको प्रिभ्यू हेर्नु त कस्तो खालको प्रिन्ट हुन्छ त, यो प्रिन्टको प्रिभ्यू देखियो कि। कन्ट्रोल अल्टसँग आई गऱ्यो भने क्यास छ यो कति छ? 5000 हुन्छ। त्यहाँ छ होला है क्युआर, छै छैन? ल ल के के हुँदो रहेछ त? प्रिन्टको रेन्जमा अल भन्ने रहेछ, करेन्ट पेज भन्ने रहेछ, पेज भन्ने रहेछ, सिलेक्सन भन्ने रहेछ, नम्बर अफ कपी कतिवटा कपी निकाल्ने, यो त भन्नै बिर्सेछु। कतिवटा एउटै कपी कतिवटा निकाल्ने, कलेक्ट भन्ने छ होइन। यता ध्यान दिनु त, कन्ट्रोल पी गर्न बित्तिकै यता कतिवटा कपी निकाल्ने हो त, आयो आयो 520 रुपियाँ आयो होइन। कतिवटा कपी निकाल्ने, यता रहेछ पैसा, एकाउन्ट यता रहेछ भने यो ल
हजुर, जानकारी गराउनु पऱ्यो भने।
ल हेर्नु है, एउटै डकुमेन्ट कतिचोटि प्रिन्ट गर्ने, 10 पेज 10वटा कपी निकाल्ने हो। यसरी पनि कपी सिलेक्ट गर्न सकिँदो रहेछ। के छ प्रिन्टमा? के छैन, सजिलो रहेछ। अब ट्याबको बारेमा सिकौँ है। प्रिन्टमा के छ? कन्फ्युजन छ भने भन्नु होला। प्रिन्टको सर्टकट की कन्ट्रोलसँग पी, प्रिन्ट गर्दाखेरि कन्ट्रोल सिटिआरएल प्लस पी भनेको प्रिन्ट गर्न सकिँदो रहेछ। प्रिन्ट प्रिभ्यू गर्दाखेरि कन्ट्रोलसँग F2 अथवा कन्ट्रोल अल्ट ALT alt होइन प्लस I, यसले पनि प्रिन्टको प्रिभ्यू निकाल्छ। यो दुईवटा सर्टकट की है। कन्ट्रोल अल्ट आईले पनि प्रिन्ट प्रिभ्यू गर्छ भने कन्ट्रोलसँग F2 ले पनि प्रिन्टको प्रिभ्यू दिन्छ भन्ने कुराहरू भयो। अब ट्याबको बारेमा हेर्नु त, ट्याब भनेको के हो भन्दाखेरि टाइपिङ गर्दै गर्दाखेरि माउसको कर्सर हुन्छ नि, यो कर्सर, यो किबोर्डको भन्ने कि माउसको भन्ने, किबोर्डको कर्सर भनौँ न, माउस त होइन, किबोर्डको कर्सर हुन्छ क्या।
त्यहाँ ब्लिङ्किङ भइरहेको हुन्छ नि किबोर्डको कर्सर। एकचोटि हामीले किबोर्डमा रहेको ट्याब प्रेस गऱ्यौँ भने त्यो कर्सर कति डिस्टेन्ससम्म सर्छ त होइन? एकचोटि ट्याप गर्ने बित्तिकै कति स्पेससम्म सर्छ हेर्नु त। Feature that move the cursor to specific distance भन्दो रहेछ। कसरी काम गर्छ भन्दाखेरि ट्याब धेरै प्रकारको हुन्छ है। हामीले किबोर्डमा परेको ट्याब अहिलेसम्म एउटा मात्रै बुझेका थियौँ, तर ट्याब त धेरै हुँदो रहेछ नि। माइक्रोसफ्ट अफिस वर्डमा ट्याब धेरै रहेछ। डिफल्ट ट्याब लेफ्ट ट्याब हुँदो रहेछ होइन। डिफल्ट स्टप पोजिसन भनेको 0.5 हुँदो रहेछ। एकचोटि ट्याब गऱ्यो भने 0.5 सम्म सर्दो रहेछ। टाइप कति प्रकारका होइन, टाइप्सहरू हेर्न लेफ्ट, राइट, सेन्टर, डिसिमल र बार भन्ने रहेछ। यसको काम हामी हेर्छौँ। र टाइप्स अफ यो ट्याब लिडर भन्छ क्या, 3वटा रहेछन्। ल यति कुरा गरिसकेपछि म तपाईँहरूलाई माइक्रोसफ्ट अफिस वर्डतिर जान्छु। ल ध्यान दिएर हेरिदिनु होला। रुलरको टपमा, यो दुईवटा रुलरको बिचमा, भर्टिकल रुलरको टपमा अनि यो होरिजेन्टल रुलरको लेफ्ट साइडतिर ट्याब रहेछ, यता ट्याब बटन रहेछ। हेर्नु त, सुरुमा डिफल्ट भन्ने बित्तिकै थाहा छ तपाईँहरूलाई, डिफल्ट भनेको सुरुमा जुन हुन्छ त्यसलाई नै डिफल्ट भन्छ होइन। यो डिफल्ट ट्याब यहाँ सो गरिरहेछ। माउसले सिधै यसमा क्लिक गर्ने। यदि मैले किबोर्डमा केही पनि राखिनँ अहिले, सिधै किबोर्डमा ट्याब प्रेस गरेँ भने यो 0.5 सर्दो रहेछ। हेर्नु त, पहिला कहाँ थियो? पहिला सिफ्ट ट्याब, पहिला सुरुमा यो हेर्नु त, यो मार्जिनसम्म थियो, यो टप 0 मार्जिनसम्म थियो। ट्याब गरेँ, यो ट्याब गरिसक्यो, एकचोटि प्रेस गरेँ भने 0.5 सम्म सर्दो रहेछ। यसलाई नै ट्याब भन्दो रहेछ। अब हेर्नु त, अब यो ट्याबलाई मैले सिधै 1मा क्लिक गर्छु। अब मैले एकचोटि ट्याब गरेँ भने अब कहाँ प्रेस भयो त? यो 1 नम्बरदेखि यहाँ टाइपिङ सुरु भयो नि त होइन। इन्टर गरेँ, फेरि ट्याब गर्छु, त्यहाँबाट सुरु भयो। इन्टर गरेँ, फेरि ट्याब गर्छु, त्यहाँबाट सुरु भयो। यसरी। अब यस्तै ट्याब कतिवटा छन्, यसलाई ट्याब हटाउनु पर्यो भने 1मा होइन, यसलाई हटाउनु पर्यो भने माउसले यस्तै ड्र्याग गर्ने। हेर्नु त, माउसको कर्सर लग्ने, समातेर सर्ट तलतिर छोडिदिने, यो हट्दो रहेछ। लेफ्ट ट्याब छ, यो चाहिँ सेन्टर ट्याब, ऊ यस्तो यो सेन्टर ट्याब भन्दो रहेछ यसलाई, सेन्टर ट्याब। एकचोटि क्लिक गर्यो भने आउँदो रहेछ। अब यसमा क्लिक गर्ने बित्तिकै यो लेफ्ट, यो राइट ट्याब भयो। अब एकचोटि क्लिक गर्यो, यो चाहिँ डिसिमल, हेर्नु त, सेन्टरको माथि फुल स्टप छ नि, डिसिमल। क्लिक गर्यो, यो बार ट्याब भन्दो रहेछ यसलाई, बार है। अब एउटा काम गरौँ न, यसमा क्लिक गर्दै सार्दै गर्नु होला। सुरुमा यो 0.5मा लेफ्ट ट्याब राखिदिनुहोस्, लेफ्ट ट्याब। यसमा चाहिँ हामीले सिरियल नम्बर राख्नुला। यस्तो गरौँ क्या, अन्त डिफल्टमा लेफ्ट नै छ, 1मा लेफ्ट ट्याब राखौँ र क्लिक गर्नु। यो सेन्टर ट्याबलाई 2.5 सम्म राख्नु, यसमा क्लिक गरिदिनु। अब एकचोटि फेरि डिसिमल यो राइट ट्याबलाई 6मा राखिदिनु उता कुनातिर। अब यो डिसिमल ट्याबलाई ल्याएर 4मा राखौँ, बार ट्याबलाई ल्याएर एउटा 1को बिचमा 0.5मा राख्ने यो बार, अर्को यसमा राखौँ, अर्को यो बिचैमा र अर्को चाहिँ यसमा राखौँ, अनि एउटा अन्तिममा राखौँ। ल यसमा राखौँ। हेर्नु है, ध्यान दिएर हेरिदिनु होला। मैले बार ट्याब राखेको छु। अब लेख्दै जान्छु है म। यसमा सिरियल नम्बर लेखेँ, ट्याब गरेँ, प्रोडक्ट लेखेँ, ट्याब गरेँ, क्वान्टिटी ट्याब गरेँ, रेट लेखेँ, एमाउन्ट लेखेँ। अब हेर्नु त यो लेखेको कुरा राइट साइडतिर यो, अब फेरि एकचोटि इन्टर गर्छु। लेफ्ट ट्याबले के गर्छ त, मैले लेखेको कुरा जस्तो कि मैले 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, अहिले राइट साइडतिर त्यो मुभ भइरहेछ होइन। सिरियल नम्बर 1 लेखेँ, राइट साइडतिर मुभ भइरहेछ। प्रोडक्टमा मैले कम्प्युटर लेख्छु भने त कतातिर मुभ भइरहेछ, अहिले टेक्स्ट लेखिरहेको छु, यो कर्सरदेखि दायाँतिर मुभ भइरहेछ। सेन्टर भनेको बिचैमा आउँछ, जति लेख्दै गयो दायाँ पनि सरिरहेछ बायाँ पनि सरिरहेछ, ध्यान दिएर हेरिदिनु होला है। र क्वान्टिटी अब मैले के लेख्छु हेर्नु त, दायाँ पनि त्यत्तिकै सरिरहेछ बायाँ पनि त्यत्तिकै सरिरहेछ। यो सेन्टरले यसरी काम गर्दो रहेछ। क्वान्टिटी 10वटा राखिदिन्छु। अब रेटमा मैले डिसिमल ट्याब राखेको छु, रेटमा एमाउन्ट हुन्छ, त्यसैले 1 2 3 4, ध्यान दिएर हेर्नु होला है, यता डिसिमलमा कस्तो हुन्छ, 1 2 3 4 5 5 डिसिमल राखेँ। डिसिमल राख्नुभन्दा पहिलाको चाहिँ लेफ्ट साइडतिर मुभ भइरहेको थियो भने डिसिमलभन्दा पछाडिको चाहिँ राइट साइडतिर मुभ हुन्छ, यो राइट साइडतिर गयो। यो ट्याब गरेँ, अमाउन्ट राइट साइडमा लेखेको छु। अब मैले अमाउन्ट जे बाई त्यही राखिदिएँ भने यो लेफ्ट साइडतिर मुभ भइरहेछ। यसलाई हामी ट्याब भन्दो रहेछौँ। बिचको यो बार आयो नि त होइन, इन्टर गऱ्यो, यसरी 2 नम्बर इन्टर 2 ट्याब, अरू के लेख्यो, ट्याब गर्यो, लेख्यो। यसरी नै हामीले ट्याबहरू राख्न पाइँदो रहेछ भन्ने कुराहरू भयो। हटाउनु पर्यो भने त्यो ट्याबलाई माथि समातेर यसरी तलतिर तान्ने है त। केही छ यसमा? ट्याबमा केही नबुझ्नु भएको छ भने भनिदिनु होला। अब यता हेर्नु त, अटो करेक्ट अप्सन भन्ने छ। Auto correct option capitalize first letter of sentence भन्ने छ। हामीले टाइपिङ गर्दै गर्दाखेरि फुल स्टपभन्दा अगाडिको जुन अगाडिको अक्षर हुन्छ नि, फुल स्टपभन्दा पछाडिको यो क्यापिटल हुन्छ नि टाइपिङ गर्दाखेरि, ध्यान दिनुभएको छ? त्यो क्यापिटल अटोमेटिक रूपमा क्यापिटल किन हुन्छ? हो, यो सेन्टेन्स अटो करेक्ट अप्सनमा capitalize first letter of sentence भन्ने टिक लगाएको रहेछ। त्यो भयो भने बल्ल फुल स्टपभन्दा पछाडिको के हुन्छ त, अटो सेन्टेन्समा करेक्ट हुँदो रहेछ। Capitalize first letter of sentence गर्यो भने चाहिँ अगाडिको अक्षर क्यापिटल सेन्टेन्स केसमा मिल्दो रहेछ क्या है। यो कहाँ हुन्छ म देखाइदिन्छु अहिले। अनि capitalize first letter of table cell भनेको छ। टेबलको प्रत्येक टेबलको टेबलमा लेख्दाखेरि प्रत्येक सेलभित्र हामी लेख्छौँ भने, यो भित्र सेलभित्र लेख्छौँ भने पहिलो क्यापिटल हुन्छ नि, पहिलो वर्ड चाहिँ क्यापिटल हुन्छ, पहिलो क्यारेक्टर, त्यो पनि capitalize first letter of table सेलमा टिक लगाएको कारणले नै त्यो भएको हो। अनि क्यापिटलाइज नेम अफ डे भनेको छ। यो विभिन्न अप्सनहरू छन्। करेक्ट टु इनिसियल क्यापिटल भनेको छ, करेक्ट एक्सिडेन्टल के भने युज अफ क्याप्स लक भनेको छ। यी सबै अप्सनहरू वर्ड अप्सनभित्र हुन्छन्, अफिस बटनभित्र हुन्छ। हेरौँ ल, माथि तपाईँहरू जानुभयो भने सुरुमा अफिस बटनमा वर्ड अप्सन भन्ने रहेछ। यता हेर्नु त, अफिस बटनभित्र वर्ड अप्सन भन्ने छ, ध्यान दिएर हेरिदिनु होला। अफिस बटनमा जति पनि सेटिङ छ, हामीले सेटिङ गर्नुपर्ने माइक्रोसफ्ट अफिस वर्डको सेटिङ यही भित्रबाट गर्न सकिन्छ। अफिस बटनमा वर्ड अप्सनभित्र जानुभयो भने यहाँनिर के के देख्नुहुन्छ हेर्नु त, popular, display, proofing, save, advance, customize भन्ने रहेछ। विभिन्न अप्सन छन्। पपुलरमा हेर्नु त, यो कलर कोडको पनि आउँछ। अहिले तपाईँको यो कस्तो माथिको यो कलर छ नि, ब्लू ब्लू जस्तो देखिन्छ नि होइन, यसलाई चेन्ज गर्न पाइन्छ। सिल्भर कलरको पनि राख्न पाइन्छ, सिल्भर ब्ल्याक राख्न पाइन्छ। यति गरेर मैले के गरेँ भने माथिको हेर्नु त ब्ल्याक भयो नि, यो चेन्ज भयो सेटिङ।
अफिस बटनमा गएर वर्ड अप्सनमा गएर पपुलरमा यहाँनिर कलर स्किम भन्ने रहेछ। कलर स्किममा तिनवटा कलर पाइँदो रहेछ, एउटा ब्लू रहेछ, एउटा सिल्भर रहेछ, एउटा ब्ल्याक रहेछ। सिल्भर पनि गराउन पाइँदो रहेछ। सिल्भर गरायो भने यस्तो आउँदो रहेछ, सिल्भर कलर। वर्ड अप्सनमा अब डिस्प्लेमा खासै केही पनि छैन, धेरै कुराहरू जान्नु पर्दैन है। सबै यो फर्मेटिङ देखाउने हो भने ट्याब थिच्न बित्तिकै यो क्यारेक्टर देखाउने, नन प्रिन्टिङ क्यारेक्टर के। अब यो मैले ट्याब क्यारेक्टरमा क्लिक गरेँ, ओके गरेँ, अब इन्टर गरेँ भने तल टाइपिङ गर्दाखेरि कस्तो देखिन्छ थाहा छ? मैले यहाँनिर ट्याब गरेँ भने यो चिन्ह देखाउँछ कि यो सो भयो नि त, यो non printing character, non printing character हेर्नु त, ट्याब गरेँ। अब फेरि एकचोटि क्लिक गर्छु, वर्ड अप्सनमा जान्छु, डिस्प्लेमा स्पेस गरे पनि यस्तो तिनवटा डट देखाउनु पर्यो। ओके, स्पेस गरेँ, डट देखायो। हेर्नु त, जतिचोटि स्पेस गर्छु डट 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 देखाउँदो रहेछ। अब के के देखाउने? अब यो कुरा चाहिँ यहाँभित्र नगएर यसमा क्लिक गरे पनि हुन्छ। यो हेर्नु त, सो हाइट, सो प्याराग्राफ, यो चाहिँ नन प्रिन्टिङ क्यारेक्टर, यसमा क्लिक गर्ने बित्तिकै इन्टर गऱ्यो भने यस्तो देखिन्छ, ट्याब गऱ्यो भने यस्तो देखिन्छ, स्पेस गऱ्यो भने डट देखिन्छ होइन, स्क्याप गऱ्यो भने कस्तो देखिन्छ, सिफ्ट त केही देखिँदैन, ब्याक स्पेस तिनवटा मात्रै रहेछ नि होइन। यसलाई टिक चिन्ह हटाइदिएँ मैले। अफिस बटनमा वर्ड अप्सनमा जानुभयो भने युजर नेम देखिँदो रहेछ यहाँनिर, personalize your copy of Microsoft अफिसमा कृष्ण ओली भन्ने देखायो। ल्याङ्ग्वेजहरू सेटिङ चेन्ज गर्न पाउनुहुन्छ यताबाट, कुन चाहिँ ल्याङ्ग्वेजमा राख्ने, इङ्ग्लिस राख्ने, युनाइटेड स्टेट भन्ने रहेछ, चेन्ज नगर्नु होला, अहिले बिग्रिन्छ। डिफल्टमा जुन छ त्यही राखिदिने, चाहिएको खण्डमा त्यहीँ बस्दा हुन्छ। चाहिएको खण्डमा तपाईँहरूले यहाँबाट नेपाली इङ्ग्लिस कस्तो ल्याङ्ग्वेजहरू एड गर्ने यताबाट पाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। अहिले मलाई युनाइटेड स्टेट नै ठिक छ, त्यसैले यही नै राखिदिन्छु, ओके गरिदिएँ, यो परिवर्तन गर्नु परेन। सो मिनी टुलबार सिलेक्सन भनेको छ, मिनी टुलबार सिलेक्सनमा सो गर्ने, यसलाई क्लिक गरेँ, ओके गरेँ, के देखिन्छ हेर्नु त, ओके गरेँ, मिनी टुलबार त सो त भयो। अफिस बटनमा वर्ड अप्सनमा लाइभ प्रिभ्यू भन्ने अप्सन रहेछ। खासमा योभन्दा पनि तपाईँहरूलाई चाहिनुपर्ने कुरा चाहिँ ऊ यता प्रोफिङमा छ, प्रोफिङभित्र अटो करेक्ट अप्सन हेर्नु त, अटो करेक्ट अप्सन, ऊ यता अटो करेक्ट अप्सन भन्ने छ, बाहिर पनि छ। यहाँनिर तपाईँहरूलाई अप्पर केस लोवर केसको कुराहरू आउँछ। Ignore word in upper case, upper केसलाई ignore गरिदिने नगर्ने, यो चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ। अनि तलतिर यदि स्पेलिङ मिस्टेक हान्नुभयो भने हाइड स्पेलिङ एन्ड ग्रामर, तपाईँले चाहिँ hide spelling error in this document only गर्नुभयो भने चाहिँ यो डकुमेन्टमा स्पेलिङ तपाईँहरूले गल्ती लेखे पनि त्यो रेड अन्डरलाइन आउँदैन। Hide grammar error in this document only गर्नुभयो भने जति पनि ग्रामर मिस्टेक भए पनि त्यो सो गर्दैन। यो दुईवटा कुरा। यो अटो करेक्ट अप्सनभित्र जानुभयो भने अहिले भर्खरै मैले देखाएको कुरा चाहिँ यो auto format as you type भन्ने छ, यो भित्र हेर्नु त यो स्टेट कोइट्स भन्ने हुन्छ क्या। यो भनेको चाहिँ नेपालीमा खासमा डबल इन्भर्टेड कमा नेपाली यो प्रीति लेख्दा प्रीतिमा तपाईँहरूले हुन त हामीले कालीमाटी सिक्यो, कालीमाटीमा त्यस्तो समस्या त हुँदैन। यदि तपाईँहरूले यहाँनिर प्रीति भन्ने फन्ट पनि पाइन्छ क्या, एउटा प्रीति यहाँ छै छैन, PRETI छैन क्या, म डाउनलोड गर्छु है प्रीति भन्ने फन्ट डाउनलोड गर्छु म, प्रीति भन्ने फन्ट। हुन त पर्छ र पर्दैन है, नगरे गरेर पछि गर्छु म, अहिले देखाउनलाई अरू पनि छन्, अहिले देखाउनलाई अरू पनि छन्। कम्प्युटर लेख्ने बित्तिकै अटोमेटिक रूपमा सी क्यापिटल भयो, कम्प्युटर स्पेस गरेँ, किन आएको यो बिग्रिने सेटिङ हेर्नु त, स्पेस गर्छु डट आउँछ, यो किन आएको? सेटिङ मिलाउन सकिन् त। अब अफिस बटनमा, वर्ड अप्सनमा, डिस्प्लेमा यो दुईवटा टिक चिन्ह लगाएको रहेछ, यसलाई ओके गरिदिने। अफिस बटनमा, वर्ड अप्सनमा, प्रुफिङभित्र अटो करेक्ट अप्सनभित्र करेक्ट टु इनिसियल क्यापिटल भन्ने पनि रहेछ। Capitalize first letter of sentence भन्नेलाई टिक चिन्ह हटाइदियो भने के हुन्छ हेर्नु त। क्यापिटलाइज फर्स्ट लेटर अफ होइन, फर्स्ट लेटर अफ सेन्टेन्सलाई टिक चिन्ह हटाइदिएँ। अब यसलाई ओके गर्छु, यसलाई क्लोज गर्छु। अब म यहाँनिर कम्प्युटर लेख्छु भने हेर्नु त के भयो, सी क्यापिटल भयो, भएन, भएन नि त होइन, किनकि मैले क्यापिटलाइज is first letter भन्नेलाई टिक चिन्ह हटाएको थिएँ। अटो करेक्ट अप्सनभित्र capitalize first letter of sentence भन्नेलाई टिक चिन्ह हटाएको थिएँ। क्यापिटलाइज नेम अफ डेलाई टिक चिन्ह लगाए पनि यो सबैमा यो सेटिङ बिग्रियो भने अलिकति हामीलाई एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यो replace text as you type भन्ने छ। यसमा तपाईँहरूले यो कपिराइट सिम्बल ल्याउनु परेमा सी लेख्ने, यो bracket open C bracket close enter गर्नु भने अटोमेटिक रूपमा आउँछ। हेर्नु है, रजिस्टर सिम्बल ल्याउनु पऱ्यो नि, यो युरो सिम्बल ल्याउनु पऱ्यो नि, यो माथि टेम्प्लेट ल्याउनु पऱ्यो भने यस्तो डट डट होइन, यस्तो खालको इमोजी हुन्छ नि, फेस लेस हाँसीको फेस, स्माइल फेस ल्याउनु पऱ्यो भने विभिन्न अप्सनहरू छन् हेर्नु त यहाँ। अब यसमा तपाईहरूले वाइटिओयु लेख्नुभयो भने यु आउँछ नि अटोमेटिक रूपमा। हेरौँ ल किन आउँछ यो, वाइटिओयु लेख्छु ल, मैले वाइ लेखेँ, टिओयु स्पेस गर्छु, यु आयो नि, किन आयो यो, के कारणले आउँदो रहेछ त? वर्ड अप्सनभित्र, प्रुफिङभित्र, अटो करेक्ट अप्सनभित्र रिप्लेस टेक्स्ट एज you टाइपमा टिक चिन्ह लगाएको रहेछ, त्यसैले आउँछ। अब यति मात्रै नभएर मलाई त्यो हाँसेको फेस ल्याउनु पर्यो होइन, इमोजी हुन्छ नि होइन, तपाईँहरू यो यस्तो स्पेस गर्छु आएन त, स्पेस यो ब्राकेट हेर्नु त हाँसेको गर्नु त तपाईँहरू, यो दिनु ब्राकेटलाई बन्द गर्नु, हाँसेको आयो, यो एकछिन ल, यो यस्तो हाँसेको आयो यस्तो, अनि कस्तो यो ब्राकेट कमा के पनि आउँदैन, यो यस्तो होइन, यस्तो आउँदो रहेछ नि होइन। अरू पनि छ है, कपिराइट सिम्बल ल्याउनु पर्यो, सी लेख्यो, यो ब्राकेट ओपन सी बिचमा अनि ब्राकेट क्लोज गर्दाखेरि कपिराइट सिम्बल आउँदो रहेछ, ब्राकेट are register symbol आउँदो रहेछ, ब्राकेट टिएम होइन, यो सिम्बलहरूलाई चाहिँ रिप्लेस एज you टाइपमा क्लिक। कति पैसा? 5000 छ हालिदिए हुन्छ, त्यहीँ क्युआर छ नि, त्यसमा हाल्दा हुन्छ। त्यो क्युआर होइन, उता छ नि, हो त्यसमा हाल्दा हुन्छ। बुझ्नुभयो? कुनै पनि तपाईँको कम्प्युटरमा केही समस्या आयो भने अफिस बटनमा वर्ड अप्सनमा गएर त्यहाँ के समस्या छ त्यो समस्या अनुसार चाहिँ हामीले सेटिङहरू परिवर्तन गर्न पाउँदो रहेछौँ। तपाईँले डकुमेन्टलाई सेभ गर्दाखेरि यता हेर्नु त, एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा नबिर्सनु होला यो, तपाईँहरूले डकुमेन्टमा केही टाइपिङ गर्नुभएको छ, कन्ट्रोल एस गर्नुभएको छैन, डकुमेन्टलाई सेभ गर्नुभएको छैन भने सेभ अटो रिकभरी भन्ने अप्सन पनि रहेछ क्या। सेभ अटो रिकभरी भन्ने रहेछ। म्याक्सिमम् 120 मिनटसम्म लेखेको कामहरू सेभ हुँदो रहेछ, मिनिमम 1 हुन्छ, डिफल्टमा 10 मिनट भएको हुन्छ, डिफल्टमा 10 मिनट भएको हुँदो रहेछ। अनि डिफल्ट लोकेसन टु सेभ, तपाईँहरूले सेभ गरेको फाइल my डकुमेन्टमा गएर सेभ हुन्छ डकुमेन्टको। यो कहाँ हुन्छ भन्दाखेरि सिधै तपाईँहरूले यो फाइललाई कन्ट्रोल एस गरेर सेभ गर्नुभयो भने, अफिस बटनमा गएर सेभ गर्नुभयो भने यो माथि सिधै यहाँनिर हेर्नु त डकुमेन्टभित्र गएको रहेछ नि त, यो डकुमेन्टभित्र सेभ हुँदो रहेछ। मैले यो यतिमै ओके गरेँ, कहाँ हुन्छ त? सिधै तपाईँहरू जानुहुन्छ this पिसीभित्र ऊ यता डकुमेन्ट भन्नेमा सेभ हुँदो रहेछ। यो डकुमेन्ट अथवा my document भन्ने हुन्छ। 2007 चलिरहेछ भने त्यसमा my document भन्ने हुन्छ, यसमा डकुमेन्ट भन्ने रहेछ। ठिक छ? होइन नि, कहाँको इसेवा पनि होइन, फनपे हो। के भयो, गएन? जान्छ। केबाट हाल्नाको, केबाट हाल्नाको? जान्छ मजाले। ल यति कुराहरू हामीले गऱ्यौँ। म के सिकाउँदै थिएँ, कतिवटा यो हेरौँ है। तपाईँले काम गरेको चाहिँ 10 मिनटसम्म सेभ हुन्छ भनेर मैले भने। अफिस बटनमा वर्ड अप्सनमा कहाँ हुन्छ मलाई नि हेर्नु छ। ऊ यता सेभमा जानु त, सेभभित्र जानुभयो भने ऊ यहाँनिर त save auto recover information every भन्ने रहेछ होइन, सेभ अटो रिकभर एभ्री भन्ने छ। त्योभित्र जानु भने मिनिमम कति छ त? 1 पाइन्छ, म्याक्सिमम 120 पाइन्छ। जेपिटी लेख्नु भने बर्बादै हुन्छ, 120सम्म पाइन्छ। 21 लेख्न खोज्नु भने पाइँदैन। The entry must be less than or equal to 120 भन्ने देखायो। अब यो सेट गर्नुभयो भने 120 सेट गर्नुभएको छ, ओके गर्नुभयो भने तपाईँको कम्प्युटरमा बत्ती गए पनि अथवा सेभ नगरे पनि डकुमेन्ट क्लोज भए पनि 120 मिनटसम्म लेखेको कुराहरू चाहिँ सेभ हुन्छ। कन्ट्रोल एस गर्न भ्याइँदैन त, कहिले कहिले कन्ट्रोल एस गर्नै पाइँदैन होइन, भुलेर त्यस्तो गर्नुभयो भने यो चाहिँ सेटिङ गर्न नछुटाउनु होला। कहाँ जाने? वर्ड अप्सनमा गएर सेभभित्र गएर ऊ यहाँनिर save auto recover information every भन्ने छ, त्यसमा 120 राखिदिने। लोकेसनहरू चेन्ज गर्न पाउनुहुन्छ, हेर्नु त लोकेसनहरू चेन्ज गर्न पाउनुहुन्छ। अटो रिकभर फाइल लोकेसन सीभित्र, युजरभित्र, रिलायबलभित्र, एप डाटाभित्र होइन, रोमिङभित्र माइक्रोसफ्ट वर्ड भन्ने रहेछ, यसलाई पनि चेन्ज गर्न पाउनुहुन्छ। र डिफल्ट लोकेसनमा चाहिँ सीभित्र, युजरभित्र, वान ड्राइभभित्र डकुमेन्ट भन्ने चाहिँ डिफल्ट लोकेसन रहेछ। ब्राउजरबाट तपाईँले आफ्नो फोल्डरमा होइन जति पनि माइक्रोसफ्ट अफिस वर्डका फाइलहरू छन् आफ्नो फोल्डरमा सेट गर्न पाउनुहुन्छ क्या। यसरी यहाँनिर ब्राउजरमा क्लिक गरेर मलाई चाहिँ डेस्कटपमा आफ्नो होइन नयाँ एउटा फोल्डर बनाएर फोल्डरको नाम दिएर कृष्णा भन्नेमा मजाले यसमा यो कृष्णा भन्ने फाइलमा जति पनि तपाईँले काम गरेको फाइलहरू डिफल्टमा यहीँभित्र सेभ होस् भन्न चाहनुहुन्छ भने यसरी चाहिँ लोकेसन पनि दिन पाइँदो रहेछ। ठिक छ, यति कुराहरू मैले गरेँ। ल यो ब्लू कलर हुन्छ डिफल्टमा अनि सिल्भर हुन्छ, ब्ल्याक हुन्छ, यो पढिसक्यौँ। ल एकैछिन ल, यो पैसा दिनु होला, डोनेट दिनु है, बढी जानुहोस्। ल पोइन्ट टु बी रिमेम्बर, तपाईँहरूले बुझ्नुपर्ने कुराहरू। नन प्रिन्टिङ क्यारेक्टर भनेको ट्याब प्रिन्ट हुँदैन, इन्टर प्रिन्ट हुँदैन, स्पेस प्रिन्ट हुँदैन, अरू सबै प्रिन्ट हुन्छ, डिस्प्ले हुन्छ, क्यारेक्टर देखाउँछ तर प्रिन्ट हुँदैन है। यी कुराहरू चाहिँ ध्यान दिनु। नन प्रिन्टिङ क्यारेक्टर, यो स्पाइक कट र पेस्ट भन्ने छ, यसको बारेमा त खासमा पढिसकेका छौँ सुरुमै। ऊ यता जानुभयो भने सुरुमै होमभित्र के लेखौँ ल, ऱ्यान्डम प्याराग्राफ ल्याएँ, किन हाइलाइट भयो मलाई पनि थाहा छैन। एकैछिन कन्ट्रोल सी, ओ यता पेस्ट स्पेसल भन्ने रहेछ, हरायो नि, कन्ट्रोल भी, कन्ट्रोल ए, एकैछिन है। ल ध्यान दिएर हेर्नु होला है, यो स्पाइक कट र पेस्ट भनेको के हो। यो ऱ्यान्डम प्याराग्राफ ल्याउनु भयो, अन the insert ट्याबलाई मैले के गर्छु, यो क्लिपबोर्डलाई अन गर्छु है। यता ध्यान दिनु है, एकदम ध्यान दिनु होला। यो क्लिपबोर्डमा मैले यो अन the insert ट्याबलाई सिलेक्ट गरेर कन्ट्रोल सी गरेँ, यो कपी भएको यहाँ रहेछ, यो देखाएँ नि त यहाँ। होइन मलाई ग्यालरी भन्ने वर्ड पनि कन्ट्रोल सी गरेँ यहाँ देखाउँदो रहेछ, चेन्ज भन्नेलाई कन्ट्रोल सी गरेँ यहाँ देखाउँदो रहेछ, फर्मेटलाई कन्ट्रोल सी गरेँ देखाउँदो रहेछ, न्यू भन्ने वर्डलाई कन्ट्रोल सी, सबै कतिवटा कपी भएको छ त्यो देखायो। यता लास्टको यो प्याराग्राफलाई मैले कन्ट्रोल सी गरेँ, माथि देखायो। कतिचोटि गर्न पाइन्छ म्याक्सिमम्। ऊ यता अप्सनभित्र जानुभयो भने यो सबैलाई मैले फेरि गर्दै जान्छु ल, 30वटासम्म गर्न पाइन्छ जस्तो लाग्छ मलाई। फर्मेटिङमा कन्ट्रोल सी, यसलाई कन्ट्रोल सी, कन्ट्रोल सी, एकमुष्ट के भयो त यहाँ क्लिपबोर्डमा आएर बस्यो। अब यसलाई एकैचोटि मैले कन्ट्रोल एक्स गरेँ, यो पनि आएर यहाँ माथि बस्यो। यसलाई क्लियर गर्ने हो, यहाँनिर क्लियर गर्ने 30वटासम्म पाइन्छ, 30वटासम्म पाइन्छ। अहिले अब सबैलाई एकैचोटि पेस्ट गर्ने हो, अल पेस्ट भन्ने रहेछ। सबै जति पनि तपाईँले कपी गर्नुभएको थियो त्यो एकैचोटि कपी भयो यहाँ। यसको सर्टकट के हुँदो रहेछ, सर्टकट के के हो भन्दाखेरि कन्ट्रोलसँग F3 spike कटको सर्टकट की र पेस्टको सर्टकट की कन्ट्रोल सिफ्टसँग F3 रहेछ। यति कुराहरू भयो। कहिलेकाहीँ यस्तो हुन्छ के काम गर्दै जाँदाखेरि ल के के कपी गर्यो, के के कपी गर्यो, पहिलाको कुराहरू हुन्छ नि, जस्तो डकुमेन्टलाई मात्रै यहाँ इन्सर्ट गर्न पाइयो नि त होइन, यसो छान्न पाइयो। योभन्दा अगाडि फर्मेटलाई कपी गरे यसलाई इन्सर्ट गर्न पाइयो, यो प्याराग्राफलाई छानेर 30वटासम्म गर्न पाइन्छ। ल 30वटा अप्सनहरू छान्न पाइन्छ। यहाँ के छ हेरौँ, सो अफिस क्लिपबोर्ड अटोमेटिकल्ली भन्ने रहेछ। Show office clipboard icon in task bar, task बारमा सो गर्ने होइन, ठिकै छ। Collect without showing office clipboard, show office clipboard होइन, कन्ट्रोल सी प्रेस ट्वाइस। यसमा टिक चिन्ह लगाऊँ, सबैमा टिक चिन्ह लगाऊँ, के हुन्छ माथि यहाँ देखिनु पर्ने देखाएन है। औ माथि देखाउँदो रहेछ, मैले यही हेर्न खोजेँ क्या। हेर्नु त कतिवटा, 13वटासम्म मैले अझै केही लेख्छु, कन्ट्रोल सी, 30वटासम्म मिल्छ। हेर्नु त माथि यो 30वटासम्म गर्न मिल्छ। Control C, control C, control C, control C, इन्सर्टलाई पनि कन्ट्रोल सी गरेँ, कतिवटा भयो, 24वटा भयो। The control C, control C, ग्यालरीलाई फेरि कन्ट्रोल सी, युजलाई कन्ट्रोल सी, अनलाई control C, control C, control C, maximum कतिवटा हो, 24वटा भयो। 24वटा मात्रै हो कि 30वटा होइन जस्तो लाग्यो मलाई, होइन रहेछ नि, 24 मात्रै रहेछ है।
ल ठिक छ, 24वटासम्म तपाईँहरूले चाहिँ स्पाइक कट पेस्ट गर्न पाउनुहुन्छ, क्लिपबोर्डमा राख्न पाउनुहुन्छ भन्ने कुराहरू भयो है। एकैचोटि इन्सर्ट गर्ने हुँदो रहेछ नि। अब एउटा सिलेक्ट ब्राउज अप्सन भन्ने छ एउटा, अब खासै युजफुल त छैन। सिलेक्ट ब्राउज अब्जेक्ट बटन भन्ने रहेछ, भर्टिकल स्क्रोल बारको बटनमा हुन्छ अरे, भर्टिकल स्क्रोल बारको बटनमा हुन्छ भन्ने कुराहरू भयो। भर्टिकल स्क्रोल बार भनेको यो माइक्रोसफ्ट अफिस वर्डको तल ब्राउजरमा हेर्नु त, ऊ यता भर्टिकल स्क्रोल यो चुच्चोलाई सिलेक्ट ब्राउज अब्जेक्ट कन्ट्रोल अल्टसँग होम, यसको shortcut key control alt home go to यो इन्सर्ट गरेँ, सिलेक्ट ब्राउज अब्जेक्ट। काम के गर्ने मलाई पनि थाहा छैन, राखिदिएछ बटन मात्रै। ब्राउज टु बाई टेबल के काम गर्छ मलाई पनि थाहा छैन है, कहिले गरे पो हुन्छ, हुँदैन, राखिदिएछ मात्रै। अप्सन यहाँ हुन्छ भनेर हेरिदिउँ। काम चाहिँ एक्ज्याक्टली के हो यो त मैले जिन्दगीमा पनि गरेँ होइन है, किन राखेको थाहा छैन, तर अप्सन रहेछ त्यसैले पढायो हो। सबै कुराहरू चाहिँ हेर्नै पर्छ भन्ने छ। अर्को कुरा श्रिङ्क टु फिट भन्ने रहेछ, प्रिन्ट प्रिभ्यू मोडमा हुन्छ अरे। एकछिन हेरौँ ल, प्रिन्ट प्रिभ्यूमा जाउँ। अगाडि प्रिन्टको प्रिभ्यू हेर्दाखेरि कन्ट्रोल सिफ्टसँग आई गरे हो नि हामी, कन्ट्रोल सिफ्ट I गर्दाखेरि त यस्तो पो आयो, किन आयो? ऱ्यान्डम प्याराग्राफमा ल्याएर हो कि? ल यो ल्याम अफिस बटनमा प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यू भन्ने अप्सन छ। अफिस बटनमा प्रिन्टमा प्रिन्ट प्रिभ्यू, हामीले के हेर्दै थियौँ अगाडि? श्रिङ्क टु फिट भन्ने थियो। श्रिङ्क टु फिट यो त खासमा टेबलमा पनि हुन्छ है, टेबलमा पनि श्रिङ्क टु फिट भन्ने अप्सन त हुन्छ। Option that allow to reduce text to fit in the page in print preview mode रे। ल ठिक छ, बुझे बुझे जस्तो लाग्यो एकछिन। ल Shrink to fit, shrink to fit, shrink to fit भन्ने छैन। ऊ यहाँ श्रिङ्क वान पेज भन्ने रहेछ, श्रिङ्क टु फिट भन्ने भेटेन, बर्बादै भयो। टेबलमा हेरौँ छ कि, टेबलमा हेरौँ ल। एउटा टेबल बनाऊ, इन्सर्टमा गएर टेबलमा कुनै टेबल ल्याइसकेपछि यो टेबलमा हामीले अस्ति पढाए जस्तो जस्तो लाग्छ मलाई। लेआउटमा श्रिङ्क टु फिट भन्ने अप्सन गरे हो हामीले कि होइन? अटो फिट पो पढायो, श्रिङ्क टु फिट त पढायो होइन है। अटो फिटमा अटो फिट कन्टेन्ट अनुसार फिट हुन्छ टेबल होइन, जति लेख्यो यो कन्टेन्ट अनुसार चाहिँ टेबल फिट हुन्छ। Shrink to fit भन्ने अप्सनै भेट्दैन एकैछिन। ल कहाँ छ?
त्यसमा छ नि, त्यो हामीले उयो गर्छ नि, त्यो प्रिभ्यू हेर्छ नि, त्यसमै छ, श्रिङ्क टु वान पेज भन्ने छ, त्यसमा श्रिङ्क टु।
एकैछिन ल, ऱ्यान्डम प्याराग्राफ ल्याएँ मैले किन भेटाएन? आरएएनडी एन्टर गरेँ, प्रिन्टको प्रिभ्यूमा गएमा प्रिन्टमा प्रिभ्यू कहाँ छ?
ऊ त्यहाँ माथि छ नि, shrink one page.
Shrink to one page भन्ने छ। अरू
त्यहाँ तल श्रिङ्क टु फिटको उयो देखाइरहेको छ, हेर्नु नि बिचमा।
attempt to shrink the document by one page by shrinking reducing the size and spacing the text. Page अनुसार श्रिङ्क हुने भन्नु होइन, तर काम त गरेन, के काम गर्यो थाहा छैन, यसको बारेमा छोडिदिउँ, म हेरेर तपाईँहरूलाई भन्छु ल। क्लिपबोर्डको बारेमा पनि हेरौँ, विजार्डको बारेमा परेन, टेम्प्लेटको बारेमा, डिफल्ट टेम्प्लेट कस्तो डिजाइन गराउने भन्ने कुराहरू भइहाल्यो, यो परेन। स्टाटस बारको बारेमा हामीले हेरिसकेका छौँ। स्टाटस बारको बारेमा पनि सुरुमै पढिसकेका हो। स्टाटस बार तल हुन्छ हैन, horizontal bar at the bottom of the document भन्ने कुराहरू यो हामीले पढिसक्यौँ। तल हुन्छ, के के देखाउँछ, पेज देखाउँछ, वर्ड देखाउँछ, ल्याङ्ग्वेज देखाउँछ, ग्रामर अप्सनहरू देखाउँछ। सो हाइट टास्क पेनहरू हामीले सो हाइट गर्न सक्दो रहेछौँ। 2003मा माथि यो सो गर्छ। कन्ट्रोलसँग F1। Document map भन्ने हेडिङको लेभलहरू सो गर्दो रहेछ डकुमेन्ट म्यापले। यो हामीले पहिले पढिसकेका छौँ, अहिले हामीले सम्झिनु पर्ने मात्रै है ल। अफिस असिस्टेन्ट भन्ने छ, अफिस असिस्टेन्ट पनि 2003मा मात्रै काम गर्छ। टेम्प्लेट भनेको चाहिँ डिफल्ट टेम्प्लेटहरू, यो खासै चाहिँदैन। पहिला सुरुमा कस्तो टेम्प्लेट बनाउने भन्ने कुराहरू चाहिँ पेज लेआउटमा थिमभित्र यसलाई पनि खासै टेम्प्लेट भन्न मिलेन। अफिस पेज लेआउटमा थिमभित्र यो टेम्प्लेटहरू के कस्तो टेम्प्लेट बनाउने, अलरेडी पहिले डिजाइन गरेको छ भने त्यसलाई टेम्प्लेट भन्न मिल्यो। अब यो खासमा अफिस वर्डमा, माइक्रोसफ्ट अफिस वर्डमा भन्दा पनि हामीले पावर पोइन्टमा टेम्प्लेटको यो टेम्प्लेटहरू यता डिजाइनमा हेर्नु त यसलाई टेम्प्लेट भन्छ क्या, पावर पोइन्टबाट बुझिन्छ मजाले। यो टेम्प्लेट हेर्नु त कस्तो डिजाइन गराउने त, यो डिजाइन यो यसलाई टेम्प्लेट भन्छ। अलरेडी पहिले डिजाइन गरेकोलाई टेम्प्लेट अथवा थिम भनेर भन्छ। त्यो थिम अनुसार हामीले डिजाइनहरू गर्न सक्छौँ, त्यो टेम्प्लेट अनुसार राख्न सक्छौँ भन्ने कुराहरू भयो, अरू परेन। नम्बर अफ कोलम कतिवटा हुन्छ, 1देखि 63वटा हुन्छ, हामीले पढिसकेका छौँ। 1देखि 63, म्याक्सिमम 63वटा कोलम हुन्छ टेबलको, मिनिमम 1 हुन्छ। Number of row in table 32,767वटा हुन्छ, यो ध्यान दिनु होला, बुझिदिनु होला। जुम पर्सेन्टेज 500 हुन्छ, मिनिमम 10 हुन्छ, डिफल्टमा 100 हुन्छ। र number of news paper column चाहिँ म्याक्सिमम 45वटा हुन्छ भने मिनिमम 1 हुन्छ, यो बुझिदिनु होला। Minimum number of bookmark हामीले पढिसकेका छौँ, केही छ र बुकमार्क कति राख्न पाइन्छ हेर्नु त, ए कति हो यो, 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड आमा 21 करोड 47 लाख कति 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 राख्न पाइँदो रहेछ हैन। यो धेरै सम्झिनु पर्ने कुरा छैन, यति धेरै अनलिमिटेड राख्न पाइन्छ बुकमार्क भन्ने कुराहरू भयो। स्टाइलको definition, maximum number of style, कतिवटा स्टाइल हुन्छन्, स्टाइलको बारेमा पढिसकेका छौँ नि हैन। कहाँ हुन्छ स्टाइल, स्टाइल कहाँ हुन्छ, यो स्टाइल हेर्नु त, इन होमभित्र यो स्टाइल के कतिवटा स्टाइल हुन्छन् यहाँ, स्टाइल यहाँनिर अल स्टाइलमा जानुभयो भने यो जति पनि स्टाइलहरू छन् नि यो यति हुन्छन् भनेर भनेको के। यो स्टाइल 4079 सम्म हुँदो रहेछ। प्याराग्राफ स्पेस कति हुन्छ, मिनिमम -1 हुँदो रहेछ, म्याक्सिमम होइन 15884 हुँदो रहेछ। यो चाहिँ पिटी भनेको पोइन्ट अनुसार, कि पोइन्ट अनुसार। इन्डेन्टेसनको बारेमा पढिसकेका छौँ। इन्डेन्टेसन मिनिमम -55देखि +55.87सम्म सेन्टिमिटरमा हेर्ने हो भने, इन्चमा हेर्ने हो भने 22 इन्च हुँदो रहेछ। स्केल क्यारेक्टर स्पेसिङ 1 हुन्छ हैन। स्केलिङको म्याक्सिमम पर्सेन्टेज चाहिँ कति हुन्छ त 600% हुन्छ भने मिनिमम पेपर साइज कति हुन्छ, 26 इन्टु 0.1 इन्चसम्मको पेज मिनिमम हुन्छ भने म्याक्सिमम पेपर साइज भनेको 55देखि 22 इन्चसम्मको हुन्छ। ल यो याद गरिदिनु होला। सेन्टिमिटरमा चाहिँ यो, इन्चमा चाहिँ यो। डिफल्ट फन्ट चाहिँ टाइम्स न्यू रोमन भन्ने हुन्छ 2003मा, क्यालिब्री 2007मा हुन्छ। डिफल्ट फन्ट साइज 11 हुन्छ 2007मा भने 12 2003मा हुन्छ। र रिसेन्ट फाइल लिस्ट भनेको छ 0देखि 9सम्म हुन्छ, डिफल्टमा 4 हुन्छ, यो 2003मा मात्रै हुन्छ भन्ने कुराहरू भयो। रिसेन्ट फाइल लिस्ट तथा यो 0देखि 50सम्म हुन्छ, डिफल्टमा 17 हुन्छ 2007मा। फाइल लिस्ट भन्न खोजेँ ल। नम्बर अफ कपी कतिवटा हामीले प्रिन्टिङ गर्न सक्छौँ हेर्नु त। Number of copy for the printing, printing गर्दाखेरि कतिसम्म म्याक्सिमम् कति कपीसम्म हामीले निकाल्न सक्छौँ कि अगाडि पढेको थियौँ नि होइन। यो 32,767वटासम्म हामीले पेज एउटाको त्यति धेरै कपी निकाल्न सक्दो रहेछौँ। म्याक्सिमम् साइज अफ एमएस वर्डको 32 MB हुन्छ। 32 MB भन्दा ठुलो फाइलहरू तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा गराउन सक्नुहुन्न भन्ने कुराहरू भयो। अलिकति यसलाई टेक्स्टलाई सानो गराउँछु ल, एकछिन क्या रहेछ।
अर्को चाहिँ size of file Word can open, open गर्न मिल्ने फाइल, यो ध्यान दिनु होला है। ओपन गर्न फाइल, ओपन गर्न मिल्ने भनेको 512 MB हो ओपन गर्न मिल्ने, तर तपाईँले बनाउन मिल्ने भनेको जम्मा 32 MB को हो। 32 MB भन्दा धेरै फाइल बनाउन पाउनुहुन्न। माइक्रोसफ्ट अफिस वर्डमा म्याक्सिमम साइज भनेको 32 MB रहेछ नि। म्याक्सिमम नम्बर अफ कमेन्ट कतिसम्म गर्न पाइन्छ कमेन्टको बारेमा, यो कमेन्ट पनि खासै ध्यान दिनु पर्दैन, धेरै छ। बुकमार्क जति राख्न पाइन्छ त्यति नै कमेन्टहरू राख्न पाइन्छ। अगाडि बढौँ। बोल्डको सर्टकट के, अब केही सम्झिनु पर्ने कुराहरू एकैछिन ल, अलि सानो बनाउँछु ल, सकिसकेको छ है। माइक्रोसफ्ट अफिस वर्डको आज अन्तिम दिन, ध्यान दिनु होला। कन्ट्रोल बीले पनि बोल्ड गर्दो रहेछ, कन्ट्रोल सिफ्टसँग बी बोल्ड, कटको सर्टकट कन्ट्रोल एक्स र कन्ट्रोल डिलेटले पनि कट गर्दो रहेछ। रेडोको सर्टकट कि F4 पनि रहेछ नि, रिपिट, रेडो भनेको रिपिट होइन, कन्ट्रोल जेडले पनि गर्छ नि होइन, कन्ट्रोल जेड हो भने F4ले पनि रेडोको काम गर्दो रहेछ। डेट इन्सर्ट गर्ने हो भने अल्ट सिफ्टसँग डी, यदि फुट माथि हेडरमा गएर डेट इन्सर्ट गर्ने हो भने अल्ट सिफ्टसँग डी, टाइम इन्सर्ट गर्ने हो भने अल्ट सिफ्टसँग टी, पेज नम्बर इन्सर्ट गर्ने हो भने अल्ट सिफ्टसँग पी, अल्ट सिफ्टसँग P, distribute force justify, force जस्टिफाईको लागि पढिसकेका छौँ, कन्ट्रोल सिफ्टसँग जे, स्प्लिट डकुमेन्ट, डकुमेन्ट टुक्र्याउने हो भने कन्ट्रोल सिफ्टसँग एस, कन्ट्रोल सिफ्ट एस, यो सबै हामीले गरिसकेका छौँ, त्यसैले मैले सरस्वती गरेँ ल। हो, यो चाहिँ एकदम होम र इन्सर्टले के काम गर्छ यो चाहिँ बुझ्नुपर्ने कुरा छ है। कन्ट्रोलसँग होम प्रेस गर्यो भने बिगिनिङ अफ the document भनेको छ, इन्ड अफ the document भनेको कन्ट्रोल इन्ड भनेको छ, इन्डले beginning of the line, end of the line भनेको छ। यो भन्न खोजेको के हो भन्दाखेरि जस्तो कि मैले ऱ्यान्डम प्याराग्राफमा ट्राई गर्छु हेर्नु होला है त। म अहिले यो सेकेन्ड प्याराग्राफ, पहिलो प्याराग्राफको अन्तिम यसमा छु, हेर्नु त, पहिलो प्याराग्राफको डकुमेन्टको अगाडि छु। मैले होम किबोर्डमा रहेको होम प्रेस गरेँ भने त्यो बिगिनिङ अफ the line यसलाई भन्छ, इन्ड गऱ्यो भने beginning of the line, sorry end of the line. Control थिचेर होम गऱ्यो भने त्यो प्याराग्राफको अगाडि आउँदो रहेछ, जहाँ बस्यो भने कन्ट्रोल होम गऱ्यो भने सुरुमा आयो होइन, कन्ट्रोल इन्ड गऱ्यो भने अन्तिममा आयो, ठिक छ। यो चाहिँ सर्टकट कीहरू याद राखिदिनु होला। अर्को चाहिँ एक्सटेन्डेड सिलेक्सन भन्छ, F8। Extended selection भनेको के हो ध्यान दिएर हेर्नु होला है। एक्सटेन्डेड सिलेक्सन F8 मात्रै गरेँ, हेर्नु त, सिलेक्सन स्केप गरेँ, हट्यो। म अहिले दमा क्लिक गरेको छु, ध्यान दिनु होला, दभन्दा अगाडि क्लिक गरेँ, F8 press गरेँ, अब सिलेक्ट गर्न खोज्दैछु म, यो सिलेक्ट गर्न खोज्दैछु, हुन्छ हुन्छ त्यहाँ राखिदिनु। सिलेक्ट गरेँ भने हेर्नु त, जहाँ मैले अगाडि क्लिक गरेको थिएँ F8 press गरेँ, यसलाई एक्सटेन्डेड सिलेक्सन भन्दो रहेछ क्या। क्लिक गरेँ, यो सार्नु पर्दैन, जहाँ क्लिक गरेँ त्यो सिलेक्ट हुँदो रहेछ, यसलाई एक्सटेन्डेड सिलेक्सन भन्छ। एउटा चाहिँ रेक्टेङ्गुलर सिलेक्सन भन्छ, कन्ट्रोलसँग F8 press गऱ्यो भने यो होइन के अरे, कन्ट्रोल सिफ्टसँग F, control shift F8, यो हेर्नु त रेक्टेङ्गुलर सिलेक्सन, यो कन्ट्रोल सिफ्टसँग F12, sorry F12 भन्छु, F8 press गऱ्यो भने चाहिँ रेक्टेङ्गुलर सिलेक्सन हुँदो रहेछ भन्ने कुराहरू भयो, ठिक छ। यहीँ रहेछ नि होइन। दुईचोटि F2 press गऱ्यो भने वर्ड सिलेक्ट हुँदो रहेछ, तिनचोटि F12 होइन सरी F8 press गऱ्यो भने सेन्टेन्स सिलेक्ट हुँदो रहेछ, चारचोटि F8 press गऱ्यो भने चाहिँ प्याराग्राफ सिलेक्ट हुँदो रहेछ, पाँचचोटि F8 press गऱ्यो भने सबै सिलेक्ट हुँदो रहेछ। रेक्टेङ्गुलर सिलेक्सनको लागि कन्ट्रोल सिफ्टसँग F8, अल्टसँग ड्र्याग गरे पनि हुँदो रहेछ, अल्ट थिचेर ड्र्याग गरे पनि रेक्टेङ्गुलर सिलेक्सन हुँदो रहेछ। र फर्मेटिङ पेन स्टाइल मात्रै ल्याउनु पऱ्यो भने alt control shift S, alt control shift S style select गर्नु पऱ्यो भने माथिको होइन। र फर्मेटिङ प्रोपर्टिजमा जानु पऱ्यो भने सिफ्टसँग F1, shift F1, यो हामीले पढिसकेका छौँ। हिडन गर्नु पऱ्यो कुनै वर्डलाई भने कन्ट्रोल सिफ्ट एच, हाइलाइट गर्नु पऱ्यो भने alt control H, alt control H highlight, control shift H भनेको हिडन।
इटालिक गराउनु पर्यो भने कन्ट्रोल I र अर्को इटालिकको लागि सर्टकट कन्ट्रोल सिफ्टसँग आई पनि गर्दो रहेछ भने म्याक्रो हिजो भर्खर पढायो, अल्टसँग F8। अब मुभ गर्नु पर्यो भने F2, open गर्नु पर्यो भने कन्ट्रोलसँग F12, open गर्नु परेमा कन्ट्रोल, हेर्नु त धेरै छन्, दोहोरिया छन् हेर्नु त। ओपनको लागि दुईवटा सर्टकट के रहेछ नि, ओपनको लागि कन्ट्रोल F12ले पनि गर्दो रहेछ, अल्ट कन्ट्रोल F2ले पनि गर्दो रहेछ। पेस्ट भनेको कन्ट्रोल भी पेस्ट, अर्को कन्ट्रोलसँग इन्सर्टले पनि पेस्ट गर्दो रहेछ। Paste special control alt V, alt control V, प्रिन्टको control P, अर्को प्रिन्ट कति रहेछ नि हेर्नु त, यत्रो धेरै रहेछ प्रिन्टको सर्टकट की। कन्ट्रोलसँग F2ले पनि प्रिन्ट गर्दो रहेछ, प्रिन्ट गर्नको लागि कन्ट्रोल सिफ्टसँग F12ले पनि गर्दो रहेछ, अल्ट कन्ट्रोल आईले पनि प्रिन्ट गर्दो रहेछ। Control P, control F12, control shift F12, alt control आईले पनि काम गर्दो रहेछ। रेडोको लागि कन्ट्रोल why, redo भनेको रिपिट, र रेडोको लागि F12 पनि काम गर्दो रहेछ। रेडोको लागि अल्टसँग इन्टरले पनि काम गर्दो रहेछ। कन्ट्रोल जेड गर्नु र F12 गर्नु एउटै कुरा हो, अल्टसँग इन्टर गर्नु पनि एउटै कुरा हो। तिनवटा। सेभको लागि हेर्नु त, कन्ट्रोल एसले पनि सेभ गर्छ, सिफ्टसँग F12ले पनि सेभ गर्छ, अल्ट सिफ्टसँग F2ले पनि सेभ गर्छ भने सेभ एजको लागि कन्ट्रोल सिफ्टसँग है, सरी F12 मात्रै हो भने सिलेक्ट अलको लागि कन्ट्रोल ए, सिलेक्ट अल भनेको नम्बर 5 हेर्नु त, कन्ट्रोलसँग नम्बर 5 त्यसले पनि सिलेक्ट अल गर्दो रहेछ। सो अल भनेको छ, सबैलाई सो गर्ने हो भने कन्ट्रोल सिफ्टसँग 8 र ट्रान्सलेट पेन भनेको छ नि होइन, कन्ट्रोल सिफ्टसँग F7, अन्डरलाइनको लागि कन्ट्रोल you, अन्डरलाइनको लागि फेरि पनि कन्ट्रोल सिफ्टसँग you, अन्डोको लागि कन्ट्रोल जेड र अन्डोको लागि कन्ट्रोलसँग ब्याक स्पेस र भिबिसी कोड भनेको छ। हिजो हामीले म्याक्रो रेकर्ड गरिसकेपछि त्यो रेकर्ड भएको म्याक्रो चाहिँ कहाँ सेभ हुन्छ, भिजुअल बेसिकमा बनेको हुन्छ म्याक्रो, त्यसैले त्यो कोड सो गर्छ अल्टसँग F11। सकेछ नि, धन्यवाद। माइक्रोसफ्ट अफिस वर्ड भ्याइयो, ताली। भोलि हामीले यसमा केही।